आधुनिक समाजमा ऊर्जा बिना हामी केही पनि कल्पना गर्न सक्दैनौँ। अझ ऊर्जा मध्येमा पनि विद्युतीय ऊर्जा, जसले हाम्रो प्रविधिमा हर पल साथ दिइरहेको हुन्छ। हो, यही विद्युतीय ऊर्जा जसलाई हामी ब्याट्रीमा भण्डारण गर्ने गर्छौँ र अल्टरनेटिभ करेन्ट नभएको अथवा दिन नसक्ने अवस्थामा यही डाइरेक्ट करेन्टको प्रयोग गर्दछौँ। तर हामीले प्रयोग गर्ने यस्ता ब्याट्रीलाई निश्चित समयमा चार्ज गर्नुपर्ने हुन्छ। हो, यो नै एक झन्झटिलो प्रोसेस मतलब प्रक्रिया हो। तर के तपाईले कहिल्यै कल्पना गर्नुभएको छ, यदि हामीले प्रयोग गर्ने ब्याट्री चार्ज नै गर्नु नपर्ने अवस्था आयो भने हाम्रो जीवन कस्तो होला? के यो सम्भव होला? हो, अवश्य नै यो सम्भव छ। हालसालै वैज्ञानिकहरूले एउटा यस्तो ब्याट्री बनाएका छन् जुन बिना चार्ज करिब 28,000 वर्षसम्म चल्न सक्छ। आखिर यो कस्तो ब्याट्री हो जुन बिना चार्ज 28,000 वर्षसम्म निरन्तर चलिरहन्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी वैज्ञानिकहरूले हालसालै निर्माण गरेको बिना चार्ज 28,000 वर्षसम्म चल्ने ब्याट्रीका बारेमा विशेष चर्चा गर्नेछौँ। ब्याट्री बिना हामी न मोबाइल चलाउन सक्छौँ न त ल्यापटप, विद्युतीय गाडी अनि अन्तरिक्षका उपकरणहरू नै। त्यसो त एक किसिमले भन्ने हो भने जहाँ अल्टरनेटिभ करेन्टको प्रयोग गर्न असम्भव हुन्छ त्यहाँ हामी डाइरेक्ट करेन्टको प्रयोग गर्ने गर्छौँ। डाइरेक्ट करेन्ट मतलब ब्याट्रीको प्रयोग। अहिलेको समयमा विविध उपकरणहरू सञ्चालनका लागि ब्याट्रीले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। तर यस्ता उपकरणहरूमा प्रयोग हुने ब्याट्रीले हामीलाई पूर्ण रूपमा सन्तुष्टि भने दिन सकिरहेका छैनन्, किनकि यी ब्याट्रीहरूको पनि एउटा समय सीमा हुन्छ र त्यसपछि एकपटक चार्ज गर्नुपर्ने हुन्छ। यही झन्झटका कारण वैज्ञानिकहरू अहिले एउटा यस्तो ब्याट्री बनाउने प्रयासमा जुटिरहेका छन् जुन बारम्बार चार्ज गरिरहनु पर्ने समस्याबाट मुक्ति पाउन सकियोस्। यही प्रयासको प्रतिफल स्वरूप डायमन्ड ब्याट्रीले आशाको किरण जगाएको छ। यो ब्याट्रीमा बिना चार्ज हजारौं वर्षसम्म चल्ने क्षमता मात्रै नभएर यसले संसारबाट न्युक्लियर जन्य फोहोर हटाउन पनि सहयोग गर्नेछ। अब प्रश्न उठ्छ, डायमन्ड ब्याट्री यति लामो समयसम्म कसरी टिक्छ र यसले कसरी काम गर्छ त? यो जान्नुभन्दा पहिले हामीले अहिले प्रयोग गरिरहेको लिथियम आयोन ब्याट्रीका बारेमा जान्नुपर्ने हुन्छ। आखिर लिथियम आयन ब्याट्री किन लामो समयसम्म टिक्न सक्दैन त? अहिले हामीले प्रयोग गर्ने धेरैजसो डिभाइसमा यही लिथियम आयन ब्याट्री नै प्रयोग हुने गर्दछ। यति मात्रै होइन, विद्युतीय कारमा पनि लिथियम आयन ब्याट्री नै प्रयोग हुन्छ। लिथियम आयन ब्याट्री आउनुभन्दा पहिले संसार लिड एसिड ब्याट्रीमा निर्भर थियो, किनकि यो ब्याट्रीका पनि आफ्नै प्रकारका फाइदा थिए। अहिले प्रयोगमा रहेको लिथियम आयन ब्याट्रीको पनि एउटा सीमा हुन्छ र त्यसपछि यसलाई पनि चार्ज नगरी काम गर्दैन। लिथियम आयन ब्याट्रीलाई डिस्चार्ज वा ओभरचार्ज हुनबाट बचाउन सुरक्षाको आवश्यकता पर्दछ। यसै कारण अहिले लिथियम आयन ब्याट्री निर्माण गर्दा त्यसमा बिजुली प्रवाहको सीमा निर्धारण गरिएको हुन्छ। सामान्य रूपमा यो ब्याट्रीको बेफाइदा के छ भने यसमा प्रोटेक्सन सेक्युरिटी इन्कर्पोरेटेड राख्नुपर्ने हुन्छ। त्यसले ब्याट्री सुरक्षित रूपमा चल्ने अवस्था छ कि छैन भन्ने निर्धारण गर्ने गर्दछ। जब लिथियम आयन ब्याट्रीमा सुरक्षाको यो मापन प्रणाली जडान गरिन्छ तब ब्याट्रीको तौल मात्र वृद्धि नभएर महँगो पनि पर्न जान्छ। यही सुरक्षा कवचका कारण पछि गएर मर्मत गर्न र फ्याँक्न पनि समस्या उत्पन्न गराउँछ। आजको युगमा वैज्ञानिकका लागि यो निकै ठूलो चुनौती बनेको छ। लिथियम आयन ब्याट्रीको यो मात्रै एउटा बेफाइदा होइन, यसको सबैभन्दा ठूलो समस्या हो यसको समय सीमा। मतलब यसलाई एकपटक चार्ज गरेपछि यो लामो समयसम्म टिक्न सक्दैन। जति धेरै पटक चार्ज गर्यो यसको आफ्नै आयु पनि घट्दै गइरहेको हुन्छ। हुन त अहिले वैज्ञानिकहरूले यसको आयु बढाउन अनेक प्रयास गरिरहेका छन् र केही हदसम्म यसको रिचार्ज गर्न सक्ने क्षमतामा वृद्धि पनि हुँदै गएको छ, तर त्यो पूर्ण छैन। रिचार्जको एउटा निश्चित साइकल पुरा गरेपछि यसले बिल्कुल काम गर्न छोड्छ र नयाँ ब्याट्री राख्नुपर्ने हुन्छ। अझ यस्ता ब्याट्रीहरू कुनै डिभाइसमा झिक्न नमिल्ने गरी फिट गरिएको छ भने त त्यति बेला झनै ठूलो समस्या आउन सक्छ। अझ भनौँ, ब्याट्रीको समस्याले डिभाइस नै प्रयोगविहीन बन्न सक्छ। यी सबै समस्याको साथमा यसमा ढुवानीको पनि निकै ठूलो समस्या देखिएको छ। यसको प्रत्यक्ष उदाहरण हामी हवाई जहाजहरूमा देख्ने गर्दछौँ। धेरैजसो एयरलाइन्सले सीमित ब्याट्री मात्रै बोक्ने गर्दछन्। यसकारण यसको ढुवानी समुद्री जहाजमा मात्रै सीमित हुन पुगेको छ। हवाई जहाजमा लिथियम आयोन ब्याट्री ढुवानी गर्दा त्यसलाई विशेष प्रकारको छुट्टै लगेजमा राख्नुपर्ने हुन्छ।
साथै यसको सुरक्षाका लागि विशेष कभर पनि लगाउनु पर्ने हुन्छ। त्यसपछि मात्रै यसको सर्ट सर्किटबाट बचाउन सकिन्छ। कुनै पनि इलेक्ट्रिकल गाडीको कुल मूल्यको 1/3 त्यसको ब्याट्रीमा खर्च हुने गर्दछ। त्यही कारण विद्युतीय कार यति धेरै महँगो हुने गर्छ। यिनै विभिन्न समस्याहरूका कारण लिथियम आयन ब्याट्रीको विकल्प खोज्न थालियो र यसैको विकल्पमा निस्किएको परिणाम हो डायमन्ड ब्याट्री। न्यानो डायमन्ड ब्याट्रीले संसार बदल्न सक्ने क्षमता राख्छ। यो ब्याट्री क्यालिफोर्नियामा रहेको स्टार्टअप एनडिबी कम्पनीले विकास गरेको हो। यो कम्पनीले हालसालै आफ्नो न्यानो डायमन्ड ब्याट्री सार्वजनिक गरेको छ। कम्पनीले यसलाई न्यानो डायमन्ड ब्याट्री भने पनि प्रयोगकर्ताले भने यसलाई न्युक्लियर डायमन्ड ब्याट्री नामाकरण गरेका छन्, किनकि एनडिबी कम्पनीले यो ब्याट्री बनाउन खेर गएको न्युक्लियर प्रयोग गरेर नक्कली डायमन्ड निर्माण गरेको छ। तपाईलाई अचम्म लाग्न सक्छ कि न्यानो डायमन्ड ब्याट्री 28,000 वर्षसम्म टिक्छ। न्यानो डायमन्ड ब्याट्रीको सबैभन्दा ठूलो विशेषता के छ भने यसले थोरै मात्र कार्बन उत्पादन गर्छ भने यसलाई हवाईजहाजदेखि स्मार्टफोनसम्ममा प्रयोग गर्न सकिन्छ। यो ब्याट्रीको अवधारणा सबैभन्दा पहिला युनिभर्सिटी अफ ब्रिस्टलका वैज्ञानिक टोम स्कटले सन् 2016 नोभेम्बर 25मा विल्स मेमोरियल भवनमा आयोजित वार्षिक कार्यक्रममा प्रस्तुत गरेका थिए। उनको टिमले एउटा यस्तो सिन्थेटिक डायमन्ड निर्माण गरेको थियो जसलाई रेडियो एक्टिभ फिल्डमा राख्ने बित्तिकै इलेक्ट्रिक करेन्ट उत्पन्न गर्न थाल्थ्यो। टोमको समूहले उत्पादन गरेको डायमन्डको प्रयोग गरेर जुन ब्याट्री निर्माण गरिएको छ त्यो सेल्फ चार्जिङ अर्थात् स्वतः चार्ज हुन्छ। यसले आफूभित्रै चार्ज उत्पन्न गर्छ। टोमको समूहले यसलाई प्रदर्शन गर्नका लागि सबैभन्दा पहिले निकेल 63 को रेडिएसन प्रयोग गरेको थियो। त्यसपछि उनीहरूले त्यसमा कार्बन 14 को पनि प्रयोग गरे। यो कार्बनको रेडियो एक्टिभ भर्सन हो जसमा 8वटा न्युट्रोन हुन्छन्। यो ब्याट्री मात्र नभएर पृथ्वीबाट न्युक्लियर जन्य फोहोर हटाउन पनि सहयोगी बन्दैछ। युक्रेनमा बन्द भएका न्युक्लियर प्लान्टमा अहिले पनि अधिक मात्रामा कार्बन 14 रहेको छ र यसलाई खुल्ला वातावरणमा छोड्नु हानिकारक हुन्छ। त्यसकारण यसलाई लामो समयका लागि सुरक्षित रूपमा भण्डारण गर्नु अत्यावश्यक छ। तर ब्रिस्टलका वैज्ञानिकहरूले यी न्युक्लियर पावर प्लान्टमा रहेको न्युक्लियर जन्य फोहोरलाई पुनः प्रयोग गर्ने उपाय पत्ता लगाए। त्यसपछि उनीहरूले आर्केन लाइट नामक कम्पनी स्थापना गरे। यसको काम डायमन्ड ब्याट्रीको अवधारणालाई व्यापारीकरण गर्नु थियो। न्युक्लियर जन्य फोहोरलाई यसरी प्रयोग गर्नु त्यसलाई जमिनमुनि गाड्नुभन्दा पनि सुरक्षित हुन्छ। जब यस्तो न्युक्लियर जन्य फोहोर जमिनमुनि राखिन्छ तब त्यसबाट उत्पन्न हुन सक्ने खतरा रोक्न विशेष ध्यान दिनुपर्ने हुन्छ। तर केही वैज्ञानिकहरू भने न्युक्लियर जन्य फोहोरलाई डायमन्ड ब्याट्रीका रूपमा प्रयोग गर्नु पनि खतरापूर्ण हुने दावी गरिरहेका छन्, किनकि यसो गर्दा अब यो मानिसको हात हातमा पुग्छ र यसबाट रेडिएसन फैलिने खतरा बन्न सक्छ। हुन त डायमन्ड ब्याट्री केही वैज्ञानिकहरूले शङ्का गरे पनि यो ब्याट्री खतरा मुक्त छ, किनकि यसले सोलर सिस्टमले जस्तै काम गर्दछ। इलेक्ट्रिसिटीमा परिवर्तन हुनका लागि यसले प्रकाशको सट्टा बेटा रेडिएसन प्रयोग गर्दछ। यो ब्याट्रीको उत्पादन गर्दा सुरुमा कार्बन 14, मिथेन र हाइड्रोजन प्लाज्मालाई उच्च तापक्रममा राखेर डायमन्ड फिल्ड निर्माण गरिन्छ। त्यसपछि त्यो डायमन्डलाई ब्याट्रीमा प्रयोग गरिन्छ, जुन हातमा लगाइने औँठीभन्दा धेरै सानो हुन्छ। यसको बनावट मल्टिलेयर भएको हुनाले रेडिएसन लिकेज हुने खतरा हुँदैन। साथै मानव स्वास्थ्यमा हुन सक्ने अन्य खतराबाट पनि बचाउन सकिन्छ। यी सबै परीक्षणपछि अर्कोनलाइट कम्पनीले साना साना इलेक्ट्रिक डिभाइसदेखि विद्युतीय कारमा समेत यो ब्याट्री प्रयोग गर्ने तयारी सुरु गरेको छ। यति मात्रै होइन, क्षमता र स्थायित्व परीक्षण गर्नका लागि पनि वैज्ञानिकहरूले ज्वालामुखीमा लगेर पनि यसको प्रयोग गरेका छन्। ज्वालामुखीमाथि राख्दा पनि यो ब्याट्रीले सही तरिकाले काम गरेको थियो। यसकारण भविष्यमा स्पेस मिसनमा पनि यो ब्याट्रीको प्रयोग गर्न सकिन्छ भन्ने देखिएको छ। यदि हामीले अन्तरिक्षमा पठाएको जेम्स वेब स्पेस टेलिस्कोपमा यो ब्याट्रीको प्रयोग गर्न सकिएको भए हजारौं वर्षसम्म त्यसले काम गर्न सक्थ्यो। स्पेसमा जानका लागि यो ब्याट्रीको प्रयोग गर्न केही समय लागे पनि अन्य साना इलेक्ट्रिक डिभाइसमा भने सन् 2024 देखि नै यो ब्याट्रीको प्रयोग गर्न सकिने निर्माण कम्पनीका सीईओको दाबी छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै।
अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।